हामी कहाँ जाँदैछ?
बोराङमा।
पुऱ्याउँछु न तँलाई। अरे हावा यसरी चलिरहेछ कि हजुरहरूले पनि देख्न सक्नुहुन्छ। हावा यसरी चलिरहेछ। यहाँ पातलो पातलो मान्छेहरू त उडाइदिन्छ यो हावाले।
म त बोल्दैछु।
यो त उडाइदिन्छ।
पेट्रोल बोक्दै हुनुहुन्छ यहाँ। यस्तो अवस्था छ यार अहिलेसम्म। पेट्रोल बोक्नु परेको छ होइन, पेट्रोल बोकेर हिँड्नुपर्छ क्या अहिलेसम्म क्या। डोकोमा पुरै बोतलमा पेट्रोल हालेर बोक्दै हुनुहुन्छ होइन। यस्तो दुःख गर्नुपर्छ अझैसम्म यिनीहरूमा। खास यो विकास छैन यतातिर चाहिँ है, अझैसम्म खचर चलिरहेको हुन्छ, मान्छेले पेट्रोल बोक्नु परेछ, गाह्रो छ जिन्दगी। पुरानो मन्दिर पहिला जमानाको खतरा छ यार। लगायत तपाईँहरूलाई हामी एउटा कुरा देखाउँछौँ, यत्रो ठुलो भिरमा होइन, के भन्छ अरे, मृग हो कि के हो थाहा भएन हामीलाई चाहिँ। अहिले हामी मर्निङ बडाङको सबैजना मान्छेहरूलाई गुड मर्निङ। आज चाहिँ हाम्रो दिनको सुरुवात भइरहेको छ होइन, गुड मर्निङ भएर यस्तो यस्तो पारामा सरर लगाएर बराङ गाउँ हेर्न सक्नुहुन्छ टक्क। त्यही हो बराङ गाउँ यस्तो बबाल देख्दो रहेछ यहाँबाट त। नाइस। त्यही हो हाम्रो रोशन सर बिहान बिहानै कुकुरको के भन्छ अरे, सुँगुरको मुखमा, कुकुरको मुखमा
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के भन्छ, नपुग्दै गर्लफ्रेन्ड भेट्न गइरहेछ भनेर भन्न मिल्दैन। त्यही अगाडि बराङ गाउँ त बबाल हेर्न सक्नुहुन्छ। हामी एकछिन त्यहाँ के भन्छ अरे बस स्टेसनसम्म चाहिँ जानुपर्ने काम छ, त्यही एकछिनमा फर्किन्छ। तपाईँहरूलाई यहाँबाट टक्क लगाएर बबाल पारामा देखाइदिन्छ होइन, सरर लगाएर बराङ गाउँ। बिहानको यो चाहिँ के भन्छ अरे, बिहान मर्निङ भ्यू हेर्न सक्नुहुन्छ। त्यहाँ माथितिर पहाड छ होइन, अनि यतातिर बराङ गाउँ बवाल छ यार। यतिको नै हुनु पऱ्यो एउटा अवस्था। भरेतिर कहाँ कहाँ जान्छ त्यही, अब भरेतिर भ्लगहरू आउँछ, कहाँ पुगिन्छ थाहा भएन। अहिले चाहिँ यहाँ बराङको गाडीमा चाहिँ हाम्रो दाइलाई टक्क लगाएर पठाउँदैछौँ होइन, Bye bye happy safe journey भन्दै पठाउनु परेछ। अनि टक्क लगाएर हेर्न सक्नुहुन्छ बराङको स्टेसनहरू यस्तो यस्तो पारामा छ। इँटा चाहिँ गडा गणेश हिमालमा पाउने इँटा यो चाहिँ फेरि यहाँबाट काठमाडौँ लाने रे यहाँ यो इँटा चाहिँ। त्यही हो, यस्तो यस्तो हुन्छ एउटा टक्क लगाएर।
तमी धेरमा पाउँ भन्नुभयो कि धेरै त यति वहीँ पाइपी यार चुच्चे।
लडा यहाँ सरर हेर्न सक्नुहुन्छ होइन तपाईँहरूले, यहाँ यस्तो बोर्डहरू छ। हामी चाहिँ के भन्छ अरे, आज चाहिँ रुबी भ्यालीको के भन्छ, रुबी भ्यालीको तातो पानी जाँदैछौँ। त्यो हो फाइनल प्लान त्यही भइसक्यो। यो खच्चडहरू यस्तो यस्तो पारामा छ, यस्तो यस्तो पहिलाको जमानामा भइरहेछ।
काटेर
भाइ छ यहाँ, तिमी नि जाने जाने ल जा।
जाने।
घोडा यस्तो पारामा यस्तो बपाल छ होइन। हामी तिनजना चाहिँ हामीलाई चाहिँ यो भाइहरूले लाने भन्ने लाँदैछौँ होइन, यिनीहरूले तिमीहरूले लाने होइन हामीलाई ए। अनि ऊ भाइहरूले लिएर जान्छ हामीलाई। गाडी नै पाउँदो रहेछ, अलिकति गाडीमा चाहिँ नजाने निर्णय भइसकेको छ, किनभने
गर्नु छ।
अलिकति गाडीमा मैले हिजो नै देखिसकेँ, गाडीमा भन्दा पनि हिँडेर नै अलिकति ठिक हुने रहेछ, त्यही जस्तो लाग्यो। गाडीमा त केही न केही देख्न पाउनु होइन, केही देख्न पाउँदैन, त्यही भएर चाहिँ हिँड्ने त अलिकति थाक्न त थाक्छ होइन, तर अलिकति हुन्छ रमाइलो। ठाउँहरू यस्तो यस्तोहरू हेर्न पाउँछ नि त। ए गाडीबाट त झ्याउ लाग्छ सर, गाडीभित्र बस्यो उ त्यही हो। यस्तो बबाल पाकियो रहेछ यहाँ। ए तिमीहरूको नाम भन्नु त?
नाम भन त के अनि यिनीहरूले तिमीहरूलाई हामीलाई कहाँ लाने रे?
उजल तामाङ, गौरा तामाङ, तातो पानी।
ए यस्तो बप्पाल मिठो, आँखा मिठो रहेछ। बबाल खान्छ धेरै।
यहाँ बाटो छैन, तल बाटो छैन,
खुब्रो जाम।
यताबाट जाने?
तल बाटो छैन, यहाँबाट बाटो छैन, यहाँबाट तलबाट बाटो छैन।
ए ल, तिमी कति क्लासमा पढ्छ?
तिन
सही हो।
रोड
रोडको हालत हेर पनि केटा, रोडको हालत आमा जुत्ता डुबिरहेछ भने यार। यस्तो डुबिरहेछ क्या त, कडा रोड त यस्तो रहेछ होइन। बाइकहरू त पल्टिन्छ यहाँ, पल्ट्या पल्टै हुन्छ जति उ गरे ऊ त गाह्रो। ए गाडीलाई गुड्लुम हिँडिदिने हो होइन त भाइ, गाडीलाई गुड्लुम प्याटामा हिँड्ने हो, चल्ने हो। म त्यहाँ चाहिँ के होला, तिनीहरू के हो, तिनीहरू चाहिँ के होला अलिकति मलाई पनि थाहा भएन होइन। यो ढुङ्गा रहेछ, आमा यत्रो ठुलो त बाबा। यतातिर नि हाइडो छ कि यो साइड हाइडो होला, यो हाइडो हो, यो तलको के हो? भरे त मर्ने रहेछ उकालो चढ्दा चढ्दै होइन, उकालो चढ्न सक्दैन भरे। यी खोलाहरू अहिलेसम्म भप्पाल आइरहेछ भने गाडी पाउँछ अरे होइन। हामी चाहिँ अलिकति गाडीले जाने नि उ होइन, त्यही भएर हो, नत्र त गाडीबाटै जाने उ थियो, जान मन थियो तर अलिकति हिँडेरै गइदिउँ भन्ने ऊ आयो होइन, अनि त्यही भएर चाहिँ हिँडेर आएँ। यतिको भयो नि के जान्थ्यो त रोड त, आमा यतिको राम्रो भयो नि हुन्थ्यो नि पुरै। तर रोड त ठुलो रहेछ, यहाँदेखि यहाँसम्म ठुलो छ। अनि त्यही हो, यतातिर चाहिँ के होला, यत्रो डुबिरहेछ होइन भाइहरू, त्यो भाइहरू त डुबिदिन्छ यहाँ। अनि त्यस्तो हो। कस्तो रहेछ भाइ बाटो?
राम्रो
राम्रो। नेपालको पाउडर एकदम बवाल भइरहेछ यहाँ हामीलाई। अनि यहाँ सर माथिबाट हेर्न सक्नु यत्रो ठुलो छ, यहाँ मुनि चाहिँ फेरि खोला बगिरहेछ होइन। त्यही हो, अब सिनहरू चाहिँ बप्पाल बप्पाल हेर्न सक्नुहुन्छ। बप्पाल देखिरहेछ होइन, खोला यहाँ छ। आमा सही हो सही हो। हामी कहाँ पुग्यो? यहाँबाट खोला, यहाँबाट हामी यति मात्रै हुनु पऱ्यो जिन्दगीमा। आमा घुम्नुपर्छ है केटा, घुम्नुपर्छ। मेरो सधैँमा घुम्ने गरौँ है गाइस, घुम्ने गरौँ। नाइस। हामीलाई यहाँ बाइकले एकदम धेरै धुलो उठाइदिएको छ, हामीलाई सास फेर्न पनि गाह्रो भयो।
चीटिंग करता है तू।
धेरै गाह्रो छ अहिले हाम्रो पुग्नलाई घन्टा
सबैजनाले चाँडोभन्दा चाँडो के सब्सक्राइबर ड्याम ड्याम पुऱ्याइदिनु पर्यो। गाइसहरू यस्तो धुलोमा हिँड्दा चाहिँ जुत्ता हेर्न सक्नुहुन्छ, जुत्ताको हालत,
अलि हिँड्दा
मान्छेको हालत यस्तो खराब भइसक्यो। बल्ल तल्ल भाइले हामीलाई पावर ब्याङ्क अलिकति पावर ब्याङ्क मिलाइदियो, अलिकति पावर ब्याङ्कबाट मोबाइल थोरै चार्ज गर्यो अनि अलिक राम्रोसँग समाउने, अनि त्यसपछि चाहिँ अलिकति चार्ज गरेर हामी हिँडिरहेछौँ तातो पानी, रुबी भ्याली तातो पानीमा। अनि त्यही हो, धुलोको हालत, आमामा धुलो त यस्तो छ है, यस्तो निस्किरहेछ होइन। भाइहरू पनि छ, अनि सबैजनाले माया गरिदिनु होला, भिडियो हेरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि के भन्छ अरे, यति मेहनत यति स्ट्रगल गरेर हिँडिरहेछौँ हामी।
अलिकति स्ट्रगल बुझेर A1 subscribe हानिदिनु पऱ्यो। अनि त्यही भन्न चाहन्छु। अहिले चान्स त सबै जिरो नै भएको थियो क्या, जिरो चान्स भएको थियो होइन। अनि मैले ठ्याक्क भाइलाई, मैले फेरि पावर ब्याङ्क पनि ल्याएको थिएन क्या, भाइसँग पावर ब्याङ्क रहेछ, त्यही हो त अलिकति चान्स गऱ्यो। अनि यस्तो डोजर दुलो उडाउँदै आइरहेको छ होइन खोलाहरू, यस्तो बवाल देखिरहेको छ होइन। डोजर मतलब त्यस्तैहरूले आमा जुत्ता त कालो जुत्ता त यस्तो भइसक्यो, यता हान्ने हान्ने निस्किन्छ है भाइहरूको खुट्टा, जुत्ताको हालत खराब खराब छ है।
खराब छ है बाटो, बाटो पनि खराब।
मैले जुनै पनि भिडियोमा भन्न हुन्छ होइन, कुनै पनि राम्रो ठाउँ हेर्नलाई, राम्रो ठाउँ पुग्नलाई एकदम धेरै स्ट्रगल, एकदम धेरै मेहनत गर्नुपर्छ अरे होइन। अनि मात्र राम्रो ठाउँ पुगिन्छ, अनि मात्र राम्रो दृश्य, सुन्दर दृश्य हेर्न सकिन्छ। के पाउनलाई के घुमाउनु पर्छ अरे केटा, त्यही हो, त्यही भन्छ, त्यही जस्तो लाग्यो मलाई पनि। त्यही भएर सबैजनाले भ्लग हेर्नु होला, रुबी भ्याली आउनु होला घुम्नु। ए यस्तो बबाल छ कि मलाई त बबाल नै लाग्छ। मैले सकेसम्म सेटुङ, तिप्लिङ अनि के भन्छ अरे उता पङसाङसम्म जाने विचार गरेको थिएँ, तर अलिकति हुँदैन होला, त्यही भन्न चाहन्छु। ल रुबी भ्याली आउँदाखेरि चाहिँ अलिअलि सुरुङ आइसक्यो नि भाउ, सुरुङ कहाँनिर हामीले देख्छ कि देख्दैन? देख्छ अरे, हामीले सुरुङ पनि देख्न सकिन्छ। यत्रो ठुलो ऊ रहेछ होइन, हामीले सुरुङहरू पनि हेर्न सक्नुहुन्छ अरे, पाउनुहुन्छ। यत्रो ठुलो गाडीहरू यहाँ चाहिँ के हो मलाई पनि थाहा भएन। ए भाइहरू अनुहार मुख धुँदैछ, यस्तो चिसो पानीमा नेचुरलमा यस्तो क्लिन छ होइन, आमामा यस्तो क्लिन, यो सफा एकदम सफा देखिरहेछ, सफा छ होइन। हामीलाई बाटो देखाउनलाई चाहिँ दुईजना सानो सानो बाबाहरू हुनुहुन्छ, बाबाहरूलाई हामीलाई बाटो देखाउँदै लैजान्छ। अनि एकजना भाइ चाहिँ आमामा हामीलाई बाटो देखाउनलाई होइन, मैले हिजो राति भनेको थिएँ कि हामीलाई बाटो देखाइदिनुपर्छ, जानुपर्छ है भनेको थिएँ। अनि हुन्छ भनेको थिएँ कि हिजो राति। अनि मैले त आज त्यो बाबु त जाँदैन होला भनेर पुरै हामी नौटै आएर पुरै जमजम दाइ नजा जाने होइन भनिदिइरहेको क्या। ऊ त्यो अगाडिको भाइले, ऊ त्यसले अगाडि आउँदैछ नि त्यो सानो भाइ, त्यसले पुरै जमजम दाइ नजाने तातो पानी भने होइन, ल साँच्चीकै जाने हो भन्ने, अँ जाने रे फेरि म नि रेडी भयो, खानासाना खायो। तर त्यो भाइले चाहिँ खाना पनि खाएको छैन रहेछ क्या, खाना नै खाएन छ, बिहानै आएको रहेछ होइन भाइ, अनि खाना नै खाएन त्यो भाइले चाहिँ। अनि हामीले अलिकति खाजाहरू ल्याएको छौँ, अहिले एकछिनमा ऊ भोक लाग्यो भने चाहिँ उसलाई खाजाहरू दिनुपर्ने हुन्छ होइन त भाइ? तिमीले खाना खाएन होइन?
होइन।
मसँग तातो पानी जानलाई हो? ए ल यता हेर्छु न त। या ओ गाइस, तपाईँहरूलाई म एउटा इन्ट्रेस्टिङ अहिलेको जमानामा पनि एउटा बब्बाल देखाउँछु भाइ, के हो रे? झर्ना, यस झर्ना। अलिकति पानी खाऊँ, रुबी भ्यालीको धारा, चिसो धारामा। ल भाइ भिडियो खिच। त्यसरी। ओ यहाँ चाहिँ थोची झर्ना। अब त्यहाँ पुगेर देखाउँछु। आज भोलि पनि झर्ना। यस्तो चिसो हावा आइरहेको छ कि बब्बाल। हामीले चाहिँ यस्तो राम्रो झर्नालाई छोड्नु पर्यो, हामीलाई चिन्ता लाग्यो। अहिले एकछिन फर्किने बेलामा हेर्न पाउनुहुन्छ होइन, यहाँसम्म यस्तो बबाल आइरहेको छ। यत्रो ठुलो ठुलो पहाड छ। लगायत तपाईँहरूलाई हामी एउटा कुरा देखाउँछौँ, यत्रो ठुलो भिरमा होइन, के भन्छ अरे, मृग हो कि के हो थाहा भएन हामीलाई चाहिँ। अहिले हामीले देखे अघि त्यहाँ मुनिदेखि नै देखेको होइन, अहिलेसम्म त्यहीँ बसिरहेछ। मृग नै होला जस्तो लागिरहेछ हामीले त। तिनवटा छ एकछिन, ए अलिकति उता पुगेर देखाउँछु। मृग नै हो कि। ऊ यहाँ माथि तिनवटा, ऊ यहाँ ऊ ए यहाँ ठ्याक्क मेरो हातको सिधा हो त्यही, त्यो मृग नै होला सायद। यत्रो ठुलो भेरमा ऊ बसिरहेछ, घाँस खाएको त होइन पक्कै। त्यो मृग के गरेर बस्यो हेर्न सक्नुहुन्छ, उसकोले तानिरहेछ मस्त पारामा। तिनवटा ऊ यहाँ छ, तिनवटा। के हो थाहा भएन हामीले पनि खासमा। अहिले चाहिँ हालत खराब भइसकेको छ। यहाँ सुरुङ नै बनाएर रहेछ यहाँ पनि, यता पनि सुरुङ रहेछ है एउटा। यो खोला चाहिँ सिधै कहाँबाट आएको भने गणेश हिमालबाट आएको खोला। यस्तो चिसो हुँदो रहेछ यो खोलामा त, आमा भन्नै पर्दैन चिसो त आमा। काम चलिरहेछ होइन, काम चल्दै रहेछ यतातिर। त्यो अरू त के भन्छ अरे, यतातिर अरू अरू सुरुङ रहेछ यहाँ। सुरुङ यहाँबाट खनेको रहेछ, कहाँ निस्किन्छ थाहा छैन। यहाँबाट खने कहाँ निस्किन्छ थाहै छैन के। सुरुङ के गर होला यिनीहरू चाहिँ, ठुलो ठुलोहरू चाहिँ होइन। अब खतरा रहेछ। भ्यालीमा पनि कडा कडा बनाएछ अब त सुरुङहरू सबै।
भित्र मान्छे धेरै गएछ नि सुरुङ बनाउने।
अब मरेछ
मान्छे बुझ्नु अब मरेछ।
ए जम्मै कडा जम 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 काम चलिरहेछ होइन बब्बाल पारामा। यतातिर यहाँ एउटा बब्बाल मन्दिर रहेछ, पुरानो मन्दिर रहेछ होइन, पहिला जमानाको मन्दिर होला सायद। I guess. यो खोला त यस्तो चिसो रहेछ, यस्तो चिसो क्या, पुरै सिधै गणेश हिमालबाट आएको यो खोला हो। गणेश हिमालको हिउँहरू पग्लेर आएको खोला भएर होला होइन, यस्तो चिसो भएर पुरा छुनै नसक्ने क्या, बबाल चिसो रहेछ। पुरानो मन्दिर पहिला जमानाको, खतरा छ यहाँ पुरानो मन्दिर। अहिले चाहिँ आइपुगे जस्तो छ, आइपुग्न लाग्यो जस्तो छ। लडा तातो पानी आउनुको हालत यस्तो भइसक्यो, पुरै खराब। कहाँदेखि आएको? यहाँ तल मुनिबाट आएको होइन, त्यहाँ देखिरहेको छैन, त्यहाँदेखि आएको। पुरै ठाडो नि ठाडो, अझै रहेछ ठाडो। मरा यिनीहरू त जुत्ताहरू त हेर्दैछौँ केटा हो। अब यो माथि चढिन्छ अनि कहाँ कहाँ पुगिन्छ हेरिन्छ। भाइहरूको हालत खराब भइसक्यो।
कितने?
ल केटा फाइनली आइपुग्यो। आमामा मर्न लाग्यो।
गुनालाई
फाइनली पुग्यो भर्खर। मर्न लाग्यो यार, बल्ल तल्ल आइपुग्यो केटा हो। मर्ला जस्तै भयो त।
त्यो मार्ग बुद्ध बुद्ध।
हे आमामा यस्तो यस्तो रहेछ यार बबाल। सही। पक्का फाइनली आइपुगेको हो हामी चाहिँ होइन। अनि कडा सबै हालत खराब क्या है।
खराब खराब हिँडेर आएको
आमा यति थाके यति थाके कडा भन्नै सक्दैन। ए यताबाट पुरै पसिनाहरू निस्किरहेको छ सबैबाट, सबै ठाउँबाट।
हिँडेर पसिना
तै यस्तो यस्तो रहेछ है यिनीहरू चाहिँ। तातो पानी उतापट्टि लेडिज होला, यतापट्टि जेन्ट्स होला होइन। अनि ट्रायल रुमहरू यता भयो, चेन्जिङ रुमहरू त्यही होला। हेर्दै जाउँ। यो चाहिँ अलिअलि माथि आउँदैछ होइन। अलिकति उनीहरूतिर आइपुगेपछि हामी खेल्नेछौँ।
निकालेर
यति यति आधी आधी आइसी खेल्ने हो हामी चाहिँ। टक्क पारामा सबै रेडी भइसक्यो। यो भाइले चाहिँ हाम्रो फोटोसोटो खिचिदिन्छ अहिले, त्यही हो।
ल ल ल भिडियो भइज।
अस्ति लोडिङमा लुबी भ्यालीको तातो पानी बबाल। ल हामीले चाहिँ नुहाइ धुवाइ सकिसकेको छौँ र हामी चाहिँ यहाँबाट निस्किने क्रम हुँदैछ होइन। जानुपर्ने हुन्छ किनकि भोक पनि लागिरहेछ अलिअलि। हामी चाहिँ अहिले पुलतिर बसिरहेछौँ। त्यही हो, के लाग्यो। अनि एकछिन बस्छौँ अनि फोटो सोटो हान्छु, अनि त्यसपछि चाहिँ घरतिर चल्ती हाल्ने हो। त्यही हो, गणेश हिमालबाट आएको खोला यो कहाँसम्म पुग्छ। आमामा पेट्रोल बोक्दै हुनुहुन्छ यहाँ। यस्तो अवस्था छ यार अहिलेसम्म। पेट्रोल बोक्नु परेको छ होइन, पेट्रोल बोकेर हिँड्नुपर्छ क्या अहिलेसम्म क्या। डोकोमा पुरै बोतलमा पेट्रोल हालेर बोक्दै हुनुहुन्छ होइन। यस्तो दुःख गर्नुपर्छ अझैसम्म। यिनीहरूमा खास विकास छैन यतातिर चाहिँ है। अझैसम्म खचर चलिरहेको हुन्छ, मान्छेले पेट्रोल बोक्नु परेछ, गाह्रो छ जिन्दगी। स्नेक सर्प देख्न सक्नुहुन्छ है गाइजहरू, कडाहरूले कडा।
हेलो गाइस, हामी कहाँ जाँदैछ?
बोराङमा।
पुऱ्याउँछु न तँलाई। अरे हावा यसरी चलिरहेछ कि हजुरहरूले पनि देख्न सक्नुहुन्छ। हावा यसरी चलिरहेछ। यहाँ पातलो पातलो मान्छेहरू त उडाइदिन्छ यो हावाले, यो त उडाइदिन्छ।
म त बोल्दैछु ल।
त्यहाँ पछाडि चाहिँ खाने बसको
यसो गाउँ घुम्न जाने भनेको।
भरे भेटौँला है त गाइस।